हात हेरौँ त कस्तो रहेछ। खै तल तपाईँहरूले पनि देखाउनुहोस् न, उता बहिनी दिदीबहिनीहरू। तिजको उपलक्ष्यमा मैले सबैको हात हेर्न चाहन्छु, दुइटै हात, यताका हात, यताका हात, सबका एकचोटि हात हेर्नु, तल नझार्नुहोस् है, एकचोटि हेरिरहनु पर्ने छ। आहा, कति राम्रो हात। हात दुई थरी हुन्छ, ल राख्नुहोस्। हात दुई थरी हुन्छन्। एक थरी हात बाहिर हेर्दाखेरि चिल्ला चिल्ला हुन्छन्, भित्र अलि निहालेर हेऱ्यो भनेदेखि कालै न काला धब्बै धब्बा हुन्छ। तपाईँहरूका हातभन्दा अझ चिल्ला हात पनि मैले देखेको छु, तर ती हातभित्र धब्बै धब्बा कालै न कालो देखेको छु। तपाईँहरूको हातभित्र बाहिरभन्दा अझ भित्र अझ सुन्दर छ, राम्रो छ। हात दुई किसिमका हुन्छन्, घुस खाने, भ्रष्टाचार गर्ने, देश बेच्ने, मान्छे बेच्ने, नेपालीहरूलाई दुबईमा ल्याएर बेच्ने, त्यस्ता मान्छेका हात बाहिर चिल्ला चिल्ला देखिए पनि भित्र काला हुन्छन्। तिनको हातै कालो, मनै कालो। अर्का थरी हात छन्, अर्का थरी हात हुन्छन्, बाहिर अलि फुटे फुटेका हुन सक्छन्, चरचरी चिरिएका पनि हुन सक्छन्, हातमा ठेला उठेका पनि हुन सक्छन्, तर ती हातभित्र साह्रै साह्रै राम्रो चिल्लो भावना हुन्छ। काम गरेर खाने मान्छेका हात सबभन्दा राम्रा हुन्छन्, गरी खाने मानिसका हात सबभन्दा राम्रा हुन्छन्। तपाईँहरू सबै काम गरेर खाने मानिस भएको हुनाले यति राम्रो हात देखियो। ठगेर खाने भएको भए हात नराम्रा हुन्थ्यो। यस्तै गरी खाने मान्छेका हातका गीत गाउँदै गाउँदै म यहाँ आएको छु। ती गीत गाउँदा गाउँदै म पहिला पहिला अनुहार अलिक कालो कालो थियो, अहिले गोरो भएर आएको छ। काम गरेर खाने मान्छेका गीत गाउँदाखेरि त्यस्तै काम गरेर खाने मान्छेका गीत सुन्ने मान्छे पनि राम्रा हुन्छन्, त्यसैले तपाईँहरू पनि झन् राम्रा हुनुहुन्छ। अब यस्तै देशको गीत, जनताको गीत गाउँदै मैले बोकेर आएको छु। सुरुमा मैले नेपालको गीत गाउनेछु, नेपाली जनताको गीत गाउनेछु, राष्ट्रको गीत गाउनेछु, मधेसको गीत गाउनेछु, पहाडको गीत गाउनेछु, हिमालको गीत गाउनेछु, देशलाई एक ठिक्का राख्नुपर्छ भन्ने भावनाको गीत गाउनेछु। यसलाई सुन्नुहोला मात्रै, यसलाई सुन्नुहोला, राम्रोसँग कान खोलेर सुन्नुहोला। त्यसपछि सिमली छायामा बसी हरिया लामो सास फेरेको भन्ने गीत गाउँला। ए यसपालि त त्यस्तै भएमा अर्को साल आउनेछु दसैँमा। यस्तो गीत गाउँला। सुरुमा राष्ट्रलाई सम्झेर, देशलाई सम्झेर एकपल्ट दुःख दाहिने हात देब्रे छातीमा राखेर यो गीत सुनिदिनुहोस्। नेपालको गीत, नेपालको गीत, नेपाल आमालाई सम्झेर, हाम्रो देशलाई सम्झेर। मधेसी पहाडी, हिमालका हिमाली, सयौँ जाति जनजाति, हामी सबै नेपाली, हामी सबै नेपाली। लसो मधेसी पहाडी, हिमालका हिमाली, समान हौ हक बराबरी हो, हामी सबै समान हौ हक बराबरी। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली। देशलाई सम्झेर, नेपाललाई सम्झेर एकपल्ट फेरि तपाईँको राम्रो हात माथि उठाइदिनुहोस्। सबले आफ्नो दुईटै हात माथि, सबले। नहोस् कोही उच्च निचो, नहोस् काखा पाखा, नहोस् कोही उच्च निचो, नहोस् काखा पाखा। नयाँ युगले गाओस् सधैँ समानताको भाका। आपसमा खिच्चातानी लडाइँ खेल्नुभन्दा, आपसमा खिच्चातानी लडाइँ खेल्नुभन्दा, अखण्ड यो नेपालको समाउ एउटै झन्डा हो, अखण्ड यो नेपालको समाउ एउटै झन्डा। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौँ जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली। मधेसी पहाडी हिमालका हिमाली, हामी सबै। अलि चर्को, अलि चर्को, के अरे अबुधाबीसम्म सुनिने गरेर भन्नुहोस् त। हामी सबै। अझै अझै काठमाडौँ नेपालसम्म सुनिने गरेर भन्नुहोस्। दुबईका नेपालीहरूले देशलाई कति माया गर्छन् भन्ने कुरा अहिले उही काठमाडौँले सुनोस्, नेपालले सुनोस्। हामी सबै। आहा, कति माया देशमा। यही माया बोकेर बस्नुभएको छ र त हामीलाई तपाईँहरूलाई देख्दा गौरव लाग्छ, मनमा आनन्द आउँछ। अब भने त्यो देशलाई एकपल्ट हाम्रो देश कतै खण्डित हुने हो कि।